मान्छेको जटिलता र अहिलेको सूचना प्रविधिले मान्छेलाई यति धेरै दबाब दिन थालिसक्यो कि 21औँ शताब्दी हाइपर एक्टिभ शताब्दी पनि हो। यो शताब्दीमै धेरै कामहरू भइरहेका छन्, सूचना सम्बन्धी कामहरू, विशेष गरी एआईले अब सबैको मनमस्तिष्कलाई लिँदैछ र सूचना युगबाट अझ हामी माथिल्लो युगमा प्रवेश गर्दैछौँ। हुन त यो सबै सूचनाकै पार्ट हो, तर अब यो स्थितिमा व्यक्तिले सम्पूर्ण कुरा त व्यवस्थापन गर्न सक्ने भयो, तर स्वयंलाई व्यवस्थापन गर्न चाहिँ अलिकति कठिनाइ परिरहेको छ। आफूभित्र भएको भाइलेन्स, एङ्गर, स्ट्रेसलाई म्यानेज गर्न कठिनाइ भइरहेको छ। त्यसैले सेल्फ म्यानेजमेन्ट सम्बन्धी थुप्रै भिडियोहरू पनि हामी देखिराखेका छौँ। थुप्रै विशेष गरी ध्यानसित, योगसित, म्यानेजमेन्टसित, सेल्फ म्यानेजमेन्टसित सम्बन्धित विषयहरूमा धेरै नै वर्कआउट, एक्सप्लोरेसन पनि चलिरहेको छ। किनकि मान्छेको जटिलता बढ्दै गएपछि ती विषयहरू अहिले बढी सान्दर्भिक हुँदैछन्। सो यस्तो बेला ध्यान वास्तवमा धेरैको के छ बुझाइ थियो त भन्दाखेरि ध्यान एउटा सर्टेन समयपछि गरौँला भन्ने कुरा थियो, तर एक जबरजस्त आयामको रूपमा ध्यान बिस्तारै हाम्रो जीवनमा प्रवेश गराउनु पर्ने आवश्यकता छ। पहिलो कुरा त के हो त भन्दाखेरि वास्तवमा हामीले जसरी ध्यान बुझ्यौँ, त्यो ध्यानको परम्परागत जुन बुझाइ छ त्यो बुझाइलाई अब हामीले फेरि विनिर्माण गर्नुपर्ने आवश्यकता छ। विनिर्माण किन गर्नुपर्ने आवश्यकता छ त भन्दाखेरि पहिले जसरी एउटा एज समूह अनुसार, एज समय अनुसार, जस्तो 1 वर्षदेखि 21 वर्षसम्म एउटा कालखण्ड, 21 वर्षदेखि 41सम्म एउटा कालखण्ड, 40देखि 60सम्म एउटा कालखण्ड, यसरी कालखण्ड छुट्याइन्थ्यो। तर मान्छेको जटिलता र अहिलेको सूचना प्रविधिले मान्छेलाई यति धेरै दबाब दिन थालिसक्यो कि अध्यात्म अथवा ध्यान भनौँ अथवा सेल्फ म्यानेजमेन्टको विषय छिटै नै हाम्रो लाइफमा प्रवेश गराउनु पर्नेछ। त्यसैले यस सम्बन्धी सम्यक दृष्टि पनि प्राप्त गर्न जरुरी छ। कुरा कहाँनिर भन्दाखेरि जस्तो ध्यान गर्ने बेला धेरैजसो मान्छेले के सोच्नुहुन्छ त भन्दाखेरि ध्यान मैले विशेषता सकिसकेपछि गर्छु भन्ने तरिकाले बुझ्नुहुन्छ। अर्थात् लाइफभन्दा अलग्गै तरिकाले एउटा अलग च्याप्टर हो कि भन्ने तरिकाले यसलाई सेपरेट तरिकाले डिल गर्न खोजिन्छ। यहाँनिर मिस्टेक भइहाल्छ, होइन? त्यसैले ध्यानलाई अब हाम्रो जीवनकै एक अभिन्न अङ्गको रूपमा कसरी लैजाने त, हाम्रा कर्महरूमा कसरी त्यसलाई जोडेर लैजाने, हाम्रो भोगाइहरूमा त्यसलाई कसरी जोडेर लैजाने, हाम्रा गराइहरूमा कसरी त्यसलाई जोडेर लैजाने, हाम्रा सम्बन्धहरूमा कसरी त्यसलाई जोडेर लैजाने, त्यो अब एक इन्टिग्रल पार्ट, जसरी हाम्रो आँखाले हेर्ने कुराहरू हाम्रो हरेक एक्टिभिटीमा इन्टिग्रल छ, होइन? ठिक त्यस्तै ध्यान पनि इन्टिग्रल बनाएर लानुपर्नेछ। सो सेल्फ म्यानेजमेन्टको लागि यो इन्टिग्रल कसरी बन्न सक्छ त भन्ने कुराहरू अहिलेको चुनौतीको विषय छ। धन्यवाद।